गत कार्तिक 17 गते जाजरकोटको रामीडाडालाई केन्द्रबिन्दु बनाई गएको भूकम्प र त्यसपछिका पराकम्पहरूका कारण परेको प्रभावले स्थानीय गर्भवती महिलाहरूमा दिन नपुगी छिटो बच्चा जन्मिने लगायतका समस्या देखिएको छ।
जाजरकोट र रुकुम पश्चिम लगायतका भूकम्प प्रभावित क्षेत्रमा भूकम्पले घरहरू भत्काएपछि असुरक्षित र कष्टकर पालमुनिको बसाइका कारण गर्भवती महिलाहरूमा बच्चा जन्मिने मिति भन्दा अगावै कम तौलका बच्चा जन्मिने समस्या देखा परेको हो। चिसो मौसम र पर्याप्त र पौष्टिक आहारको कमीका कारण गर्भवती महिलाहरूमा समय अगावै कम तौलका बच्चा जन्मिने, तल्लो पेटमा बढी दुखाइ हुने, शरीर सुन्निने लगायतका विभिन्न स्वास्थ्य समस्याहरू देखा परेका हुन्। गर्भवतीहरूमा स्वास्थ्य समस्याहरू देखा परेपछि भूकम्पले चर्किएका भवन र पालमुनि जोखिमपूर्ण रूपमा स्वास्थ्य सेवा दिनु परेको छ। जाजरकोट जिल्लाको बढी प्रभावित र क्षति पुगेको नलगाड नगरपालिका स्थित प्राथमिक अस्पताल दल्लीले पनि जोखिमयुक्त भवन र पालमुनिबाट स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। स्वास्थ्य समस्या भएका गर्भवतीहरूको संख्या धेरै भएका कारण स्वास्थ्य संस्थामा बच्चा जन्माएका सुत्केरी आमा र जन्मिएका शिशुलाई 24 घण्टा अस्पतालमा राख्नै पर्ने नियम भए पनि त्यति समयसम्म पनि राख्न नसकिएको बताउनुहुन्छ प्राथमिक अस्पताल दल्ली जाजरकोटका सिनियर अनमी पुनम घरती मगर।
हामीले चाहिँ 24 घन्टा राख्ने हो यहाँ। अहिले हाम्रो अब बेडको समस्या छ नि त। अब अहिले तलको लागि चाहिँ यहाँ केस हुने बित्तिकै हामीले तललाई चाहिँ सिफ्ट गर्थ्यौँ अर्को वार्डमा। त्यो वार्ड चाहिँ चर्केको भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ बिरामीलाई राख्ने गरेका छैनौँ त्यहाँ। त्यहाँ नराख्दा चाहिँ यहीँ डेलिभरी यहीँ नै राख्छौँ। अब 24 घन्टासम्म बस्नुपर्ने नियमले पनि 24 घन्टासम्म बस्नुपर्ने हो, तर अब बेडको अभाव भएको कारणले गर्दा हामीले 24 घन्टा नपुग्दै बिरामीलाई घर पठाउनु पर्ने, डिस्चार्ज गर्नुपर्ने अवस्था आएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ कुनै कुनै चाहिँ 24 घन्टा बस्नुपर्ने केही समस्या आउँछ कि भन्ने डरले पनि उहाँहरू जान नमान्नु भएको होला।
बेड अभावका कारण छिट्टै डिस्चार्ज गर्न बाध्य भएको र डिस्चार्ज गरेको आमा र शिशु अस्पतालबाट घरमा गए पनि पालमा सुत्नुपर्ने र उचित स्याहार सुसारको अभावका कारण ज्यानै गुमाउनु पर्ने हो कि भन्ने डरले जान समेत नमान्ने गरेको उहाँ बताउनुहुन्छ।
यहाँ चाहिँ अलिक सेफ छ नि त, बस्नलाई पनि त्यस्तो समस्या छैन। गएर बाहिर बस्ने चिसोभन्दा अब यहाँ हस्पिटलमा न्यानो भएको महसुस भयो होला सायद उहाँहरूलाई, त्यही भएर नै जान नमान्नु भएको होला। अनि
भूकम्पबाट कतिपय गर्भवती महिलाहरूले परिवारका सदस्य आफन्त समेत गुमाउनु परेकोले मानसिक रूपमा छेद विच्छेद गराउने समस्याहरू पनि झेल्नु परेको र त्यो सँगसँगै समयमा आवश्यक खानपान र असुरक्षित सुताइका कारण विशेष गरी गर्भवती महिलाहरू ठूलो जोखिममा रहेको सिनियर अनमी पुनम घरतीको भनाइ छ।
मानसिक रूपमा त धेरै छ, अब प्रायः जसो आफन्तहरू गुमाउनु भएको छ, त्यसैले पनि अब छेदविच्छेद त मानसिक रूपमा हुने नै भयो। त्यसमाथि पनि अब खानपिनको टुङ्गो छैन, बसाइको टुङ्गो छैन होइन। अनि त्यसपछि अब याद कुराहरूले चाहिँ अब हुने हुन्छ। विशेष गरेर अहिले आउनुभएको उहाँ चाहिँ अब आफ्नो सन्तान गुमाउनु भएको कारणले गर्दा पनि मानसिक रूपमा पनि एक हप्ता अगाडि पनि फलोअपमा आउनु भएको थियो उहाँ, अहिले आउनुभएको। उहाँलाई चाहिँ अघि नै पहिला पनि मैले धेरै सल्लाह दिएर पठाएको सम्झाएर अब अहिले चाहिँ आउनु भएको छ। त्यो त सबैमा छ।
वार्डमा बेड पर्याप्त नभएको र बन्दै गरेको भवन बन्ने टुङ्गो नभएकोले डेलिभरीका लागि ठूलो समस्या झेल्नु परेकाले अस्थायी रूपमा भए पनि पर्याप्त सुरक्षित पालको तत्कालै व्यवस्था गर्नुपर्ने माग उहाँले गर्नुभयो।
पहिलो कुरा चाहिँ भवनै अपर्याप्त छैन। अब हामीले भर्खर नयाँ बन्दैछ, त्यो बन्ने कहिले कहिले भएको पुरानै भवनबाट सेवा दिइरहेको थियौँ, त्यो भवन पनि अहिले अध्वस्त, अब अलि अस्वस्थ के भन्छ त्यहाँ राख्नलाई अलि असुविधा भएको कारणले गर्दा कति बेला के आइपर्छ, माथि पुरानो पनि भयो, चर्केको पनि छ, फेरि त्यहाँ बिरामी राख्दाखेरि फेरि भ्वात्तै के झरिहाल्ने हो कि के समस्या भइहाल्ने कि हामी त्यो डरले चाहिँ अहिले त्यो युनिसेफले दिनुभएको पालमा चाहिँ इन्डोर र इमर्जेन्सी सञ्चालन गरिरहेछौँ। हामीलाई चाहिँ अहिले डेलिभरीको लागि समस्या छ। एउटा अर्को पाल भइदिएको भए, अर्को चाहिँ अर्को अस्थायी रूपमा चाहिँ टेन्ट भएको भए चाहिँ डेलिभरीलाई चाहिँ त्यहाँ सिफ्ट गर्नुहुन्थ्यो। डेलिभरी भइसकेपछि चाहिँ वेटिङमा रेस्टको लागि 24 आवरको लागि चाहिँ त्यहाँ राख्न पाएको भए चाहिँ अलिक सहज हुन्थ्यो, पुरै टाइमसम्म बसेर पठाउनुहुन्थ्यो। अब कोही त अब टियर भएर टाँकाहरू लगाएको हुन्छ है च्यातिएर, त्यस्तो बेलामा त अब कहिलेकाहीँ चाहिँ ब्लिडिङ धेरै हुनसक्छ। अब तुरुन्तै घर पठाइदिनु, अब भौगोलिक वातावरणले गर्दा पनि नजिक घर छैन, यहाँबाट 2-3 घन्टा 4-5 घन्टै लागेर जानुपर्ने ठाउँबाट पनि आउनुहुन्छ। अब त्यस्तो भयो भने चाहिँ घर गएर केही समस्या पर्छ कि भन्ने हामीलाई चाहिँ साह्रै अब लाग्छ।
प्राथमिक अस्पतालको बेन्चमा बसेर स्वास्थ्य जाँच गर्दै गरेको अवस्थामा भेटिनु भएकी नलगाड वडा नम्बर 3 का सुनिता नेपालीले भूकम्पबाट सासू ससुरा गुमाउनु परेको र आफू ब्लड प्रेसरको दीर्घरोगी भएकोले अघिल्लो बच्चा पनि गुमाउनु परेकोले यसपालि अस्पतालमा आएपछि बाँच्न सकिन्छ कि भन्ने आशा जागेको बताउनुभयो।
अब घरमा भएपछि एक त भूकम्पले यस्तो गरिरहेको छ, मरिन्छ कि स्वास्थ्य गएपछि बाँचिन्छ कि भन्ने आशाले चाहिँ म पनि आएको छु। यो स्वास्थ्यमा आएपछि बाँचिन्छ जस्तो लाग्छ।
अब पालमुनिको बसाइले सायद सुरक्षित नहोला आमा बच्चै भन्ने जस्तो लाग्छ मलाई। समस्या त समस्या समस्या, पालमुनिको बसाइ छ, टोयलेट छैन त्यतातिर, अनि सरसफाइ अब त्यता केही छैन, पानीको सुविधा छैन, बच्चा खाने पानी पनि छैन, असुविधा भन्ने हुने त धेरै छ। हाम्रो कुरो सुनिदिने कोहीले र अनि गरिदिने कोहीले। आफन्तले त के गर्दैन, आफन्त सबै हामी यस्तै छौँ, पीडामै छौँ। खानपिनको अब टुङ्गो नै छैन पहिला जस्तै भन्ने हो। अब खाने बनाउने टाइममा पनि त्यस्तो पहिलाको जस्तै छैन। अनि समय पनि कता यो गरौँला भने ऊ गरौँला भने कता दिमागले पनि त्यस्तो मानसिकले पनि काम गर्दैन जस्तो गर्दैन। त्यही भएर अब म पहिल्यै प्रेसरको रोगी पनि हुँ, दीर्घ रोगी। पहिलाको बच्चा पनि यस्तै प्रेसरले गर्दा गयो, अनि अहिले पनि त्यस्तै गर्दा बच्चा रह्यो, रहेपछि अब प्रेसरमै छौँ। त्यही भएर उहाँले पहिला पनि उ गर्नुभयो, सल्लाह सुझाव दिनुभयो, त्यही कारणले म यहाँ आएको छु।
यता दिन नपुग्दै बच्चा जन्माउन पुग्नुभएकी एकजना महिला नलगाड खोलाको किनारमा पालमुनि बच्चासँग कष्टकर रूपमा रात काट्दै हुनुहुन्थ्यो। पहिले नै सुकुम्बासी र भूकम्पबाट झनै प्रभावित बन्न पुग्नुभएका उहाँले 13 वर्षमा नै विवाह गर्नुभएको थियो भने पालमुनि गुम्स्याएर सुताएको यो शिशु उहाँको तेस्रो बच्चा हो। सानो उमेरमा नै 3वटा बच्चाकी आमा बन्नुभएकी उहाँले सुत्केरी अवस्थामा सामान्य खाना पनि समयमा खान र राम्रोसँग सुत्न नपाएको भन्दै यस्तो अवस्थामा पनि सहयोग नगर्ने र नहेर्ने नेताहरूलाई अबको निर्वाचनमा भोट नदिने भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। अब फेरि चुनाव आयो भने के गर्नुहुन्छ?
फेरि आयो भने हाल्दैन हामी।
किन?
किन हाल्नु? आफ्नो यस्तो अवस्था हुँदा हेर्दैनन् भने किन? यस्तो हुँदा हेर्दैनन् भने अब।
नजिकै अर्को पालबाट भर्खरै आफ्नो श्रीमानलाई शिशु खेलाउन दिएर उठ्नुभएकी दिन नपुग्दै बच्चा जन्माउनु भएकी अर्की सुत्केरी महिलाले पालको जोखिमपूर्ण बसाई र खाना नहुँदा आफ्नो दुध नआउने र बच्चा रातभरि रोइरहने गरेको बताउनुभयो।
बच्चा त ठिक छ, अहिले दुध आउँदैन। खाना त अनि उही दाल भात हो, अरू के खानु। हजुर, बच्चा त ठिक छ, त्यही दुध नआएर रोइरहन्छ। चिसो त यो पुरा चिसो छ, राति सुते बेला यो पानी चुहिन्छ तल्लेर, पुरा कपारा भिज्या हुन्छन्। अब बस्ने व्यवस्था छैन, अब घर भइदिए राम्रो हुन्थ्यो, घर छैन, अब के गर्ने।
भूकम्प प्रभावित क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालन गर्दै आउनुभएका नेपाल परिवार नियोजन सङ्घ दाङका प्रबन्ध निर्देशक बसन्त खनालले भूकम्पपछि विभिन्न खालका राहत सामग्री वितरण सँगसँगै स्वास्थ्य सेवा र शिक्षा समेत प्रदान गर्नुपर्ने आवश्यकता भएको बताउनुभयो। जाडोमा पालमुनि सुत्न बाध्य विशेष गरेर गर्भवती, सुत्केरी महिला र बालबालिकाहरूमा उच्च स्वास्थ्य जोखिम देखिएको जानकारी दिनुभयो।
अहिले जति हामी सुत्केरी महिलाहरूलाई भेट्यौँ, उहाँहरूलाई हेर्दाखेरि के देखिन्छ भने अब अलिकति छिटो भने भूकम्पको कारणले केही हप्ता अगाडि चाहिँ जुन दिएको डेट भन्छ हामीले, जुन बच्चा जन्मिनु पर्ने त्योभन्दा केही अगाडि चाहिँ जन्मिएका हामी पाएका पनि छौँ। र अर्को कुरा के छ भने अहिले चिसो सिजन भएको कारणले गर्दाखेरि पनि उहाँहरूमा यो चिसोको कारणले गर्ने समस्याहरू पनि खासै देखिरहेको अवस्था चाहिँ छ। न्यानो गराउने नाममा फेरि अत्याधिक धुवाँ र तपाईँको के भन्छन् गुम्सिएर बस्नुपर्ने बाध्यता पनि छ। तर त्यसलाई कम गर्नको लागि न्यानो कपडाहरू ओढ्ने र बिहान साँझको घामहरूमा प्रशस्त बस्ने ओर्ने गर्ने र साँझको लागि चाहिँ न्यानो कपडाहरूको व्यवस्था भयो भने त्यसलाई चाहिँ कम गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
विपदको समयमा सुत्केरी आमाले बच्चाको बढी ख्याल गर्न खोज्दा आमाको स्वास्थ्य झनै बिग्रिएको जानकारी दिँदै राहत दिँदा र सहयोग गर्दा दीर्घकालीन पुनर्वास तथा स्वास्थ्य सेवा तथा शिक्षामा विशेष जोड दिनुपर्ने आवश्यकता समेत औल्याउनुभयो।
आमाले आफ्नोभन्दा बढीको बच्चाको केयर गर्दा आमाहरू नै बढी पीडित भएको चाहिँ हामीले महसुस गरेका छौँ। राहत वितरण गर्दा पनि सामान्यतः के देखिन्छ भने चाउचाउ, चिउरा, बिस्कुट भन्दा पनि उहाँहरूलाई पोषणयुक्त खानेकुराहरूको प्याकेजमा चाहिँ राहतहरू उपलब्ध गराउन सक्यो भने पक्कै पनि हामीले उनीहरूलाई कुपोषण हुनबाट पनि बचाउन सक्छौँ। साथसाथै सरसफाइका सचेतना क्रियाकलापहरू पनि सञ्चालन गर्नुपर्ने देखिन्छ। सामान्य तरिकाले सोचेर केही गर्न भन्दा पनि दीर्घकालीन रूपमा उहाँहरूलाई चाहिँ सहयोग पुग्ने खालका योजना साथ जानुपर्छ। जस्तो न्यानो आवासका लागि अब घर निर्माणको कुराहरू भयो, पोषणयुक्त खानेकुराहरूका लागि प्याकेजमा पोषणयुक्त खानेकुराहरूको कुरा भयो, साथै सरसफाइ, शौचालय निर्माण जस्ता कामहरूमा पनि र स्वास्थ्यमा बढी फोकस गरेर चाहिँ क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। किनभने पछि सङ्क्रामक रोगहरू पनि फैलिन सक्ने सम्भावना चाहिँ धेरै छ। त्यसले गर्दा सबै सचेत रहौँ र हाम्रो ध्यान पनि अबतिर स्वास्थ्यप्रति बढी केन्द्रित भएर चाहिँ हामी क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। मैले सबैलाई, सबै पक्षलाई, त्यो सरकारी पक्ष, गैर सरकारी पक्ष, सबैलाई अनुरोध गर्न चाहन्छु।
विपदका बेला विशेष गरी महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, वृद्ध वृद्धाहरू बढी प्रभावित हुने हुँदा जाजरकोट भूकम्पबाट पनि यी वर्ग नै पहिलो निशानामा परेका छन्। त्यसैले यी वर्गलाई पहिलो प्राथमिकतामा राखेर तत्कालै राहत पुग्ने गरी प्रभावकारी कदमहरू चाल्नुपर्ने आवश्यकता देखिन्छ।
क्यामेरामा शुभम प्रधानका साथ श्याम राणा मगरको रिपोर्ट, भूकम्प प्रभावित क्षेत्र रुकुम पश्चिम र जाजरकोट।